कार्यक्रम स्थानीय जनसरोकारमा तपाईँलाई स्वागत छ। म नबिन धमला। दर्शकवृन्द, संघीयताको अभ्यास र परिकल्पना अनुरूप मुलुकमा विकास र समृद्धिका महत्त्वपूर्ण कार्यक्रमहरू भइरहेका छन्। मुलुकका तिनै तहका सरकारले सरकारका गौरवका, देशका गौरवका आयोजनादेखि नागरिकको जीवनस्तरमा देखिएका समस्यालाई समाधान गर्ने र यसको परिवर्तन गर्नका लागि लागिरहेका छन्। यो मध्ये महत्त्वपूर्ण काम गर्दै आएको नागरिकको नजिकको सरकार हो स्थानीय सरकार। स्थानीय सरकारले विशेष गरी नागरिकको प्रत्यक्ष रूपमा आवश्यकताको र समस्याको समाधान गर्ने प्रयत्न गरिरहेका हुन्छन्। 7.5 वर्ष पुगिसकेको छ स्थानीय तहको अभ्यास भइसकेको पनि। स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूले विभिन्न किसिमका जनताका ती समस्याहरू झेल्दै आउनु परेको छ र सङ्घ, प्रदेश र स्थानीय तहमा ती समस्याहरू, ती मुद्दाहरूलाई लिएर सिंहदरबारको ढोकासम्म पटक पटक लिएर आउँदा पनि स्थानीय तहको, स्थानीय नागरिकको सङ्घीय सरकार र प्रदेश सरकारले आवाज नसुनेको स्थानीय तहका जनप्रतिनिधिहरूले गुनासो गर्दै आइरहेका छन्। हामी स्थानीय तहले गरेको विकास र रूपान्तरणको मात्रै संवाद गर्दैनौँ, स्थानीय मुद्दामा केन्द्रित रहेर पनि संवाद गर्छौँ। स्थानीय स्तरमा राष्ट्रिय गौरवका आयोजना अर्थात् मुख्य सडक मार्गहरू, मुख्य भौतिक संरचनाहरू विभिन्न रूपमा वर्षौँदेखि लागेर बनाइएका यी योजनाहरू अलपत्र पनि रहेका छन्। नागरिकहरूले प्रत्यक्ष रूपमा स्थानीय तहका प्रतिनिधिहरूलाई प्रश्न गर्ने गरेका छन्। भलै सङ्घ र प्रदेशको बजेट हुन्छ, तर स्थानीय तहका प्रमुख एवं प्रतिनिधिहरूले यसको जवाफ दिनुपर्छ। छुट्ने, बच्ने उहाँहरूलाई छुट पनि छैन। आज हामी नवलपरासी जिल्लाको, खास गरी नवलपरासीको पश्चिमी क्षेत्र प्रतापपुर गाउँपालिका अध्यक्ष उमेश चन्द्र यादवसँग विशेष गरी हुलाकी सडक मार्गका कारण त्यहाँका जनताले बेहोर्दै आउनु परेको समस्या, उहाँ लामो समयदेखि हुलाकी सडकको स्तरोन्नतिका लागि सरकारलाई एउटा आह्वान गर्नुभयो, अनसन बस्नुभयो, ध्यानाकर्षण गराउनुभयो, आजसम्म पनि त्यसको समस्याको समाधान भएको छैन। सरकारका तर्फबाट आएर भौतिक पूर्वाधार विकास मन्त्री, लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्रीले उहाँलाई जुस पिलाएर अनसन तोड्न लाउनुभयो, तर आजका मितिसम्म पनि समस्या समाधान नभएपछि काठमाडौँ आउनुभएको छ। देशमा समस्या विभिन्न किसिमका छन्। कृषकका समस्या छन्, हेर्नुहोस्, मलखादको समस्या छ। कृषक उखु उत्पादकहरूले, किसानहरूले खास गरी उपयुक्त किसिमको मूल्य नपाएका कारण आज फाल्नुपर्ने अवस्था छ, खेतमै नष्ट हुने स्थिति भइरहेको छ। सरकारले मूल्य निर्धारणमा ढिलासुस्ती गरेका कारण विविध किसिमको समस्या भइरहेको छ। यी र यस्तै विषयमा केन्द्रित रहेर प्रतापपुर गाउँपालिका अध्यक्ष उमेश चन्द्र यादवसँग संवाद गर्दैछु। कार्यक्रममा तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद नबिनजी।
अब मैले पृष्ठभूमि पनि बताएँ अध्यक्ष, देशको विकास भनेको तिनै तहका सरकारले गर्ने हो, इनिसिएसन आफ्नो आफ्नै किसिमको हुनेछ, तर सरकारले, सङ्घ सरकार, प्रदेश सरकारले सञ्चालन गरेका योजनाहरू अलपत्र हुँदाखेरि स्थानीय तहका प्रमुखहरूलाई कस्तो प्रश्न आउँछ? यहाँबाट प्रवेश गरौँ।
निश्चय पनि नबिनजी, समस्या हामीलाई त्यहीबाट देखिएको छ। जब निर्वाचित भएर आइसकेको लगभग 2.5 वर्ष कार्यकाल हाम्रो पनि बित्नै लागिसक्दा अब मेरै पालिकाभित्रको कुरा गर्ने हो भने प्रतापपुर गाउँपालिकाभित्र राष्ट्रिय गौरवको आयोजना जुन सम्पन्न हुनुपर्ने भनेको म 79 वैशाखमा निर्वाचित भएर आएँ र यो मङ्सिरभित्रै सम्पन्न हुनुपर्ने हुलाकी सडकको योजना, त्यो हुलाकी सडकको योजना विगत 6 वर्षदेखि अहिलेसम्म कार्यान्वयन हुन नसकेको कारणले त्यहाँका जनताहरूले यो थाहा हुँदैन कि यो सडक कसले बनाइदिने हो, यो प्रदेशको सडक हो कि सङ्घको सडक हो। त्यहाँ स्थानीय नागरिकहरूलाई के हुन्छ भने यो पालिकाले गरिदिएन भन्ने बाध्यात्मक परिस्थिति हुन्छ र विशेष गरी हुलाकी सडक भनेको प्रतापपुरको लाइफलाइनकै रूपमा रहेको छ र यो 6.5 किलोमिटर सडक बनाउनको लागि हामीले समय समयमै सम्बन्धित पक्षहरूको ध्यान आकर्षण गरायौँ, उहाँहरूसँग संवाद गऱ्यौँ, सरकारवालाहरूको बैठक बस्यौँ र सबै बैठकहरू बसिरहँदा पनि केही सिप नलागेपछि हामी बाध्य भएर केही दिन मात्रै अगाडि पनि आमरण अनसन लगायतका रिले अनसन सुरु गर्दै आमरण अनसनसम्म पुग्यौँ र त्यहाँ पनि एक ढङ्गको सहमति भयो। त्यो सहमति पनि अहिले कार्यान्वयन नभएको अवस्थामा हामी बाध्य भएर सङ्घीय राजधानी आउनु परेको अवस्था छ र म आज मात्रै हाम्रो सङ्घीय सरकारको भौतिक पूर्वाधार मन्त्रीलाई भेट्दैछु, उहाँलाई ध्यान आकर्षण गराउँछु र अब अनसन बस्दासम्म यो बाटो निर्माण नहुने अवस्था हो भने हामी के गर्नुपर्ने त? किनभने हामीले त्यो बेला विकल्प पनि दिएका थियौँ सङ्घीय सरकारलाई, ठिक छ सङ्घ सरकारले गर्न सक्दैन भने त्यसको स्रोत सुनिश्चित गरोस्। प्रतापपुर गाउँपालिकाले 6 वर्षसम्म गर्न नसकेको काम हामी 4 महिनाभित्र गरेर देखाउँछौँ भन्ने लिखित प्रतिबद्धता पनि हामीले गरेका थियौँ। त्यस कारणले त्यो हाम्रो म्यान पावर हामीसँग छ, हाम्रा प्राविधिकहरूले, हामीले प्रतापपुर गाउँपालिकाले त्यो काम गर्न सक्छ। स्रोत सुनिश्चितताको कुरा हो, त्यसमा अलिकति बसेर हामी कन्भर्सेसन गरौँ र त्यो 6.5 किलोमिटर सडक नबन्दा सबभन्दा हामीले जतिसुकै विकास गरे पनि, चाहे त्यो कृषिका क्षेत्रमा होस्, पूर्वाधारका क्षेत्रमा होस् या अन्य शिक्षा लगायतका तमाम क्षेत्रमा हामीले विकास गरिरहँदा पनि यदि त्यो 6.5 किलोमिटर बाटो बनाउन सकिएन भने निश्चित रूपले त्यो सबै विकास गरेको कुनै अर्थ रहँदैन।
जनताका प्रश्नै प्रश्न छन्। जनताले हुलाकी सडकको कारण आज थुप्रै समस्या बेहोर्दै आइरहेका छन्।
होइन, हाम्रो मुख्य लाइफ लाइन नै त्यही छ। अब गोपीगञ्जदेखि नारायण चोकदेखि बेलाटारीसम्मको बाटो हेर्नुहुन्छ भने त्यो 6.5 किलोमिटर पुग्न चाहिँ हामीलाई कम्तीमा 1 घन्टाभन्दा बढी लाग्छ। अब त्यो बाटोमा किसानको समस्या छ, त्यो बाटोले विद्यार्थीलाई समस्या भएको छ, त्यहाँका शिक्षकलाई समस्या भएको छ, आम नागरिकलाई नै समस्या भएको छ। त्यस कारणले पनि हामीले के भन्यो भने या त सङ्घ सरकारले निर्धारित समय सीमाभित्र त्यो बाटो बनाउनु पर्यो, यदि सरकारले सक्दैन भने स्थानीय तहसँग समन्वय गरेर हामीलाई त्यो जिम्मा दिनु पर्यो। हामीले 4 महिनाभित्र त्यो बाटो कम्प्लिटली नेपाल सरकारको मापदण्ड अन्तर्गत रहेर हाम्रा प्राविधिकहरूले बनाउन तयारी गरेका छन्, हामी बनाइदिन्छौँ।
नागरिकहरूको प्रतिक्रिया साथ कस्तो छ तपाईँहरूलाई? किनभने स्थानीय सरकारले एउटा जिम्मेवारीको भूमिकामा छ स्थानीय सरकार, एउटा स्थानीय तहभित्र भएको विकासको निगरानीका लागि जनतालाई प्रश्न दिने हरेक कुराहरू स्थानीय सरकारले गर्छ, स्थानीय सरकारको प्रमुखले गर्ने हो। नागरिकको प्रतिक्रिया के छ त्यहाँ?
होइन, हामी नजिकको सरकार भएको नाताले स्थानीयहरूसँग डाइरेक्ट हाम्रो कन्ट्याक्ट हुन्छ र हाम्रो जनताहरूलाई यो थाहा छैन कि कुन सडक कुन सरकार अन्तर्गतको हो। जस्तै हुलाकी सडक भनेको सङ्घीय सरकार अन्तर्गत हो, त्यस्ता केही फिडर मार्गहरू जस्ता दुईटा पालिका दुईभन्दा बढी पालिकाहरू जोड्ने सडकहरू प्रदेश सरकार अन्तर्गत परेका छन्। ती सडकहरूको दुरावस्था हेर्दा ती आम नागरिकलाई थाहा हुँदैन कि यो स्थानीय सरकारले गर्ने हो कि होइन। स्थानीय सरकारले त्यसमा लगानी गर्दा उनीहरूको बेरुजु लगायतका कुराहरू पनि छ। तर त्यो विषयमा हामीले सङ्घीय सरकार र प्रदेश सरकारका तत्त निकायहरूमा समय समयमा ध्यान आकर्षण गरायौँ, उहाँहरूलाई भेटेर कुरा राख्यौँ, उहाँहरूलाई फिल्ड भिजिट गराएर पनि त्यो कुराहरू सके छिटो समाधान गरौँ भन्नेतर्फ लाग्यौँ। तर उहाँहरूले त्यसमा चासो देखाउनु भयो, देखाउनु मैले नदेखाएको त भन्दिनँ, तर यो काम किन भइरहेको छैन आफैमा एउटा आश्चर्यजनक विषय भएको छ। त्यस कारणले पनि हामी बाध्य भएर अस्ति केही दिन अगाडि मात्रै, दसैँ अगाडि मात्रै हामी आमरण अनसन लगायतका कार्यक्रमहरू पनि गरेका थियौँ। त्यसमा एक ढङ्गको सहमति भयो, सहमति अनुसार केही काम सुरु भयो, देखाए जस्तै भयो, तर जुन रूपले हुनुपर्ने हो सम्झौता अनुरूप त्यो काम भएन, अहिले काम भएको छैन।
अहिले काम चलेको छैन। अब तपाईँहरूको अबको एजेन्डा के?
होइन, हामी आजै मात्रै भौतिक पूर्वाधार मन्त्री हाम्रो सङ्घ सरकारको मन्त्रीज्यूलाई भेट्छौँ र उहाँलाई ध्यान आकर्षण गर्छौँ। यो भएन भने बाध्य भएर हामी सङ्घर्षको कार्यक्रममै जानुपर्ने अवस्था आउँछ।
आन्दोलन गर्नुहुन्छ, जनताको सहभागितामा आन्दोलन हुन्छ।
विकल्पै छैन हामीसँग, हामी
हुलाकी सडक मार्ग बनेन भने जनताको सहभागितामा आन्दोलन गरेर भयो भने तपाईँहरूले यो सडक बनाउन दबाब दिनुहुन्छ सरकारलाई।
बाँकी विकल्प नै छैन नवीनजी हामीसँग। विकल्प के त, हामीले समय समयमा हाम्रो गर्नुपर्ने दायित्वहरू हामी निर्वहन गऱ्यौँ। यहाँसम्म पनि हामी भन्न के भयो भने सङ्घ सरकारले गर्न सकेन, ल्याउनु त हामीलाई स्रोत सुनिश्चित गरिदेऊ, त्यो 6.5 किलोमिटर बाटो हामीले बनाइदिइहाल्छौँ, 4 महिनाभित्र बनाउँछौँ, टाइमलाइन पनि दिइरहेको छौँ हामीले। योभन्दा
यसको जवाब प्रदेश सरकारसँग के छ? तपाईँलाई त जुस पिलाउनको लागि अनसन तोडाउन आउनुभएको थियो भौतिक पूर्वाधार विकास मन्त्री।
होइन, भौतिक पूर्वाधार मन्त्रीजीलाई पनि मैले भेटेँ, योभन्दा अगाडि भेटेर उहाँलाई भनेँ, उहाँ पनि लाग्नु भएको छ। त मलाई विश्वास के छ भने उहाँहरू लागेर मात्रै भन्दा नि अब यो कार्यान्वयन भएको देख्न चाहन्छौँ, जनप्रतिनिधिले भन्दा नि जनताले त्यहाँ के देख्न चाहन्छ भने
कसको कमजोरीका कारण आज जनताले समस्या बेहोरिरहेका छन् अध्यक्ष हो?
मलाई लाग्छ यो हुलाकी परियोजना यसमा संवेदनशील नभएकै हो।
परियोजना संवेदनशील भएन, ठेकदार गैर जिम्मेवारी भयो।
हुलाकी ठेकदार सम्बन्धित ठेकदार गैर जिम्मेवार भएर यो कुरा आएको हो। त्यस कारणले यस्ता कुराहरूमा राज्य संवेदनशील हुनुपर्छ। यदि सक्दैन भने ठेक्का प्रक्रिया क्यान्सल गर्नु पर्यो, क्यान्सल गरेर त्यसको स्रोत सुनिश्चितताको काम गरोस्, स्थानीय तहले बनाइदिन्छ या अन्य विकल्प लगायतका कुराहरूमा छलफल गरौँ।
हुलाकी सडक मार्ग सरकारलाई दबाब दिँदा पनि तपाईँको काम गर्न बनाएन भने तपाईँको नेतृत्वमा तपाईँ जनआन्दोलनमा जानुहुन्छ। अब
विकल्पै छैन हामीसँग, अन्य विकल्पै छैन, आन्दोलन बाहेक कुनै विकल्प हामीले देखाएको छैनौँ। त्यस कारण सरकारले अहिलेसम्म सुने जस्तो त गर्यो, तर काम गरेपछि मात्रै हामीले सुनेको भन्ने महसुस हुन्छ।
सरकारले सुनेन।
त्यो काम नै नभएपछि हामीले त्यसलाई नसुनेकै भने।
प्रतापपुरको मुख्य समस्या यही नै हो।
अहिलेको सन्दर्भमा हेर्नुहोस्, पूर्वाधार क्षेत्रमा हामीले अरू बाटोहरू, पालिकाको जुरिडिक्सन भएका बाटोहरू, अन्य वडाभित्रको बाटोहरू त्यो हामीले बनाउने क्रम जारी राखेका छौँ। विकास भनेको एकैचोटि आदि अन्त हुँदैन, हामीले त्यो प्रक्रियाहरूलाई प्रारम्भ गरेका छौँ र हामीले जे कमिटमेन्ट हिजो जनताका बिचमा निर्वाचनमा सहभागी भइरहँदा हामीले दिएका थियौँ, मलाई विश्वास छ यो यहाँको लोकप्रिय कार्यक्रम मार्फत पनि म बताउन चाहन्छु, हामीले लिखित प्रतिबद्धताहरू दिएका छौँ। त्यो लिखित प्रतिबद्धता अन्तर्गत लगभग 70% भन्दा बढी काम हामीले अगाडि बढाइसकेका छौँ र यही 5 वर्ष अवधिभित्र बाँकी रहेको 2.5 वर्षभित्र हामीले त्यो रिजल्ट ओरिएन्टेड काम गरेर जुन जनताका साथ कमिटमेन्ट गरिरहेका छौँ त्यो कमिटमेन्टहरू हामी पुरा गर्छौँ। जुन हाम्रो
सम्भावना 2.5 वर्षमा सम्भावना छ। अब
निश्चित रूपले हाम्रो जुन जुरिडिक्सनभित्र हामीले जुन जनतासँग प्रतिबद्धता गरेका छौँ, हामीले समस्या कहाँ भयो भने सङ्घ सरकार र प्रदेश सरकारबाट मातहत रहेका तमाम यस्ता योजनाहरू, सडक लगायतका अन्य योजनाहरू, जस्तै
जस्तो अध्यक्ष, यो संविधानमै उल्लेख भएको विषय समन्वय, सहकारी र सहअस्तित्वको जुन अवधारणा छ, यो अवस्था देखिएन। सङ्घीयताको कार्यान्वयनको मूल एउटा मर्म नै यही थियो। आज यो मर्मलाई बिर्सिएर राष्ट्रिय स्तरका नेताहरू अर्थात् नेताहरू केन्द्रीकृत भए।
होइन, मैले
यो भइरहँदाखेरि सङ्घीयताको अभ्यासमा काहीँ त्रुटि देख्नुभयो?
निश्चित रूपले त्रुटिहरू देखिया छ। जस्तै मैले भने सुरुमै मैले निवेदन गरेका थिएँ, पालिकाले आफ्नो जुरिडिक्सनबाट गर्नुपर्ने कामहरू र जुन संविधानको अनुसूची 8 ले हामीलाई अधिकार प्रदान गरेको छ त्यस अन्तर्गत गर्नुपर्ने कामहरू माध्यमिक तहको, आधारभूत तहको शिक्षा, स्वास्थ्य, माध्यमिक तहको शिक्षा, हाम्रो जुरिडिक्सनमा रहेका भौतिक पूर्वाधार लगायतका अन्य कामहरू स्थानीय तहहरूले गरिरहेकै छन्। हामीले समस्या कहाँबाट छ भने सङ्घ सरकार र प्रदेश सरकारको बिचमा जुन सहकार्य हुनुपर्ने हो, जस्तै मैले भने पूर्वाधारका क्षेत्रमा विभिन्न यस्ता बाटाहरू छन् जुन सङ्घ सरकारले बनाइदिनु पर्ने हो, जस्तै हुलाकी लगायतका बाटाहरू। अब रह्यो प्रदेश सरकारका पनि तमाम बाटाहरू अल्पत्र अवस्थामा छन्। त्यस्तै हाम्रो सबभन्दा ठुलो समस्या विशेष गरी तराई मधेसकै यो ठुलो समस्याको रूपमा रहेको हाम्रो खानेपानीको समस्या। हामीसँग के छ भने आर्सेनिक र आइरनको यति मात्रा बढी छ कि मान्छेलाई स्वास्थ्यमा प्रतिकूल प्रभाव पारिरहेको हुन्छ, जसले गर्दा छालाको रोग, पथरी लगायतका रोगहरू व्यापक रूपले हाम्रो क्षेत्रमा हुने गरेको छ। त्यसको लागि के छ भने प्रदेश सरकारको जुरिडिक्सनभित्र रहेको खानेपानी आयोजनाहरू प्रदेश सरकारले ट्याङ्की बनाएको छ, त्यसलाई सञ्चालन गर्न सकिरहेको छैन। त्यस कारण हामीले के भन्छौँ भने त्यसमा लाग्ने हाम्रो पनि सहभागिता रहोस्, हामी सहकार्य गर्न चाहन्छौँ र त्यो पाइपलाइन बिछाउने, पुर्ने लगायतका अन्य कामहरू जुन हाम्रो जुरिडिक्सनभित्र पर्छ त्यो प्रतापपुर गाउँपालिका लगायत स्थानीय सरकार गर्न तयार छ। तर त्यो योजनाहरू पचासौँ लाखको योजना, पचासौँ लाखको काम लाग्ने पर्ने ठाउँमा 5 लाख रुपियाँ दिएर त्यो योजना कहिले सम्पन्न हुने हो भन्ने कुरा चिन्ता हामीलाई लागेको छ।
प्रदेश सरकारले बनाएको यो नीति कार्यक्रम बजेट हेर्दाखेरि यो सङ्घीयतामाथि अनेकौँ प्रश्न गरिरहेका छन् जनताले, प्रदेश सरकारको कामप्रति विशेष गरी यो गरेको प्रश्न उपयुक्त छ जस्तो लाग्छ तपाईँलाई?
सुन्दा हास्यास्पद होला यहाँले मैले भन्नै पर्ने अवस्था हुन्छ। कतिपय योजनाहरू यस्ता हुन्छन् प्रदेश सरकारका, मैले अस्ति सामान्य मुख्यमन्त्रीजीलाई पनि यो कुरा राखेको थिएँ एउटा कार्यक्रममा। कतिपय योजनाहरू यस्ता हुन्छन् जुन प्रदेश सरकारले गरेका हुन्छ, स्थानीय तहसँग कुनै किसिमको समन्वय नभएको अवस्था हुन्छ र त्यसको के भन्छ हाम्रो फिडब्याक, त्यसको प्रत्युत्तर नतिजा चाहिँ राम्रो नराम्रो त्यसको सबै जस अबजस लिनुपर्ने स्थानीय सरकारले हुन्छ।
नतिजा
र यहाँसम्म अवस्था हुन्छ कि कोही साथीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिनुभयो भने त्यो उजुरी पनि पालिकाले बनाइदिएको हो, त्यस कारणले यसको कमर्सियल भयो भन्ने कुरा त्यो गुणवत्ता जाँच गर्दिन पनि त्यसको सबै जाँच प्रक्रिया पनि पालिकालाई आएको हुन्छ, त्यस कारण
अख्तियार दुरुपयोग अनुसन्धानले तपाईँहरूलाई चिठी लेखिदिन्छ
चिठी लेखिदिन्छ हामीलाई। त्यस कारण त्यस्ता बाध्यात्मक परिस्थितिहरू उहाँहरूले कोअर्डिनेसन चाहिँ गर्नुहुन्न, वडाले गर्नुपर्ने योजनाहरू प्रदेश सरकारले गरेपछि स्वाभाविक रूपले त्यहाँ
भनेको समन्वय सहकार्य कहीँ देखिएन, यहाँ
कहीँ न कहीँ बाधित भएको अवस्था चाहिँ हामीले देखेका छौँ, समस्या छ
समस्या छ। तपाईँहरूले प्रश्न गर्नुहुन्न? बजेट निर्माण गर्दा तपाईँहरूले पनि सिलिङ लिएर जानुहुन्छ होला, पठाउनुहुन्छ होला त्यहाँको मान्यहरूलाई, बस्नुहुन्छ होला, संवाद गर्नुहुन्छ होला।
है। त्यो सबै गरिरहँदा पनि सामान्य वडाले गर्नुपर्ने कामहरू प्रदेश सरकारले गर्न थालिसकेपछि आफैमा पनि अलिकति चेतना हुनुपर्ने हो प्रदेश सरकारका माताका माध्यमले
प्रदेश सरकारको यही अभ्यास हो भने प्रदेशको औचित्यमाथि प्रश्न उठाएको यथार्थ हो।
होइन। प्रदेश सरकारमाथि हेर्नु, संघीयताको मर्म अनुसार प्रदेश सरकारलाई बलियो बनाउनुपर्छ, त्यसमा दुई मतै छैन। संघीयता चाहिन्छ यो देशको लागि, प्रदेश सरकार हो।
सङ्घीयताको मेरुदण्ड भनेको प्रदेश सरकार हो, तर मेरुदण्डले काम गरेन भने यसको विकल्प के भन्ने खालको जनताको प्रश्न छ नि त अध्यक्ष।
त्यस कारणले होइन, जुन संवैधानिक प्रावधान छ नि हाम्रो सबैसँग सहकार्य सहअस्तित्वको बाटो, त्यो चाहिँ अङ्गीकार गर्नुपर्छ प्रदेश सरकारले पनि। र कुनै पनि योजनाहरू सम्बन्धित पालिकामा कार्यान्वयन गरिरहँदा त्यो सम्बन्धित पालिकाले कमसेकम यो जानकारी होस् कि फलानो योजना चाहिँ हामीले यहाँ कार्यान्वयन गर्दैछौँ, त्यसको मूल्याङ्कन लगायतका विषयहरूमा पनि सहभागिता भयो भने निश्चय पनि हामी पनि जवाबदेही हुन्छौँ भन्ने हाम्रो मान्यता हो र त्यो अनुरूप अगाडि बढ्नुपर्छ भन्ने हामी चाहन्छौँ।
समस्या देख्नुहुन्छ प्रदेश सरकारको कामप्रति, गतिविधिप्रति स्थानीय तहका प्रमुखहरूले हेर्दाखेरि समस्या छ।
समस्या देखिया छ भने वडाले सम्बोधन गर्नुपर्ने कार्यक्रम प्रदेश सरकारले सम्बोधन गरिरहँदा निश्चय पनि कहीँ न कहीँ समस्याहरू छ भन्ने कुरा देखाउँछ।
अब तपाईँले चाहिँ कसरी विकास गरिरहनु भएको छ अध्यक्ष? किनभने 2.5 वर्ष पुगिसक्यो होइन, तपाईँ निकै लोकप्रिय मतका साथ तपाईँ चुनाव जित्नु भएको छ। तपाईँले आफैले गरेका प्रश्नहरू, आफूले गरेका कामप्रति नागरिकका प्रश्नहरू पनि आउँछन् होला अभियसली रूपमा होइन।
स्वाभाविक
तपाईँले समस्याको कुरा गर्नुभयो, खानेपानीको समस्या, गुणस्तरीय पिउने पानीको व्यवस्था मिलाउनको लागि स्थानीय सरकारसँग कम पुँजी छ, प्रदेश सरकारले वास्ता गरेन, सङ्घ सरकारको हुलाकी सडक मार्ग त्यत्तिकै छ, समस्या त प्रतापपुरमा छन्। यी समस्या समाधानका लागि तपाईँहरू लागिरहनु भएको छ। गाउँपालिकाको तपाईँको परिकल्पना परेका विकासहरू कतिको दिगो विकासमा केन्द्रित छन्, ती कार्यक्रमहरू कतिको प्रभावकारी छन्, जनता लक्षित कार्यक्रम कति गर्नुभयो, 2.5 वर्षमा हेर्दाखेरि विकास कति भयो, परिवर्तन कति भयो?
निश्चय पनि नवीनजी, मैले अघि पनि निवेदन गरेँ, हामीले हिजो जनताका बिचमा गएर कमिटमेन्ट गरिरहँदा त्यो कमिटमेन्ट हामीले भाषणमा मात्रै होइन कि लिखित रूपले प्रतिबद्धता जाहेर गरेका छौँ र त्यो आम जनतालाई आह्वान पनि गरेका छौँ, यो लिखित चाहिँ सुरक्षित राख्नु होला, भोलि यहाँको घर दैलोमा आइरहँदा हामीसँग पनि प्रतिप्रश्न गर्नुहोला भन्ने नैतिक साहसका साथ हामीले त्यो लिखित प्रतिबद्धता उहाँहरूलाई दिएका छौँ। र त्यस अनुरूप लेखिएका कुराहरू चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, स्वास्थ्यको क्षेत्रमा होस्, पूर्वाधारको क्षेत्रमा होस् या अन्य तमाम क्षेत्रमा जुन हाम्रो जुरिडिक्सनभित्र हामीले गर्नुपर्ने कुराहरूमा हामी अगाडि बढेका छौँ र 70% भन्दा बढी काम हामीले अगाडि बढाएका छौँ। जस्तै शिक्षाकै हकमा हेर्नुहुन्छ भने माध्यमिक तहको शिक्षासम्म कुरा गरिरहँदा हाम्रो जुरिडिक्सनमा के भने शैक्षिक जनशक्ति व्यवस्थापन गरिदिनुपर्ने हाम्रो दायित्व हो, भौतिक पूर्वाधार निर्माण गरिदिनुपर्ने दायित्व हो, त्यसतर्फ हामी हाम्रो स्रोत साधनले भ्याएसम्म हामी अगाडि बढिरहेका छौँ। त्यस्तै स्वास्थ्यको क्षेत्रमा आवश्यक जनशक्ति व्यवस्थापन र इन्फ्रास्ट्रक्चर लगायतका उपकरणहरू खरिद प्रक्रियामा हामी अगाडि बढेका छौँ। निश्चय पनि हिजोको दिनभन्दा अलिक राम्रै अवस्थाहरू हाम्रा स्वास्थ्य चौकीहरूको भइरहेछन्। भौतिक पूर्वाधारको क्षेत्रमा हेर्नुहुन्छ भने स्वास्थ्य चौकीहरू, 15 शैय्याको अस्पताल लगायतका निर्माण कार्यहरू अगाडि बढेकै अवस्था छ। वडा कार्यालयहरू जीर्ण रहेको छन्। हाम्रो प्रशासकीय भवन नै बनिसकेको थिएन, त्यो प्रशासकीय भवन हामी लगभग अन्तिम चरणमा पुगिसकेका छौँ। यही वैशाखभित्र हामी सम्पन्न गर्ने योजनाका साथ अगाडि बढेका छौँ। त्यसै कृषिको क्षेत्रमा विशेषतः प्रतापपुर गाउँपालिका भनेको 96% उर्वर कृषि भूमि भएको क्षेत्र हो र त्यहाँ हामीले उत्पादकत्व कसरी बढाउन सक्छौँ, किसानको उत्पादन मात्रै बढाउन सक्यौँ र त्यो उत्पादन लागत मात्रै घटाएर किसानलाई अलिकति जस्तै उखु लगायतका कुराहरू हाम्रो प्रमुख नगदे बालीको रूपमा रहेको ती कुराहरूमा अलिकति हामी संवेदनशील हुन सक्यौँ भने हाम्रो मुख्य लक्ष्य के रहिरहेछ भने किसानको उत्पादन लागत कसरी घटाउने र किसानले अहिले जुन ट्रेडिसनल खेतीहरू गरिरहेको छ त्यसलाई थोरै भए पनि हामीले कसरी किसानलाई सचेत गराएर त्यही क्षेत्रफलमा बढी उत्पादन लिने भन्ने सोचका साथ हामी अगाडि बढेका छौँ।
बजारीकरणमा समस्या देखिरहेछ।
त्यस
अहिले जस्तो उखुको कुरा गरेर देशभरका उखु किसानहरू अहिले अन्यलमा छन्। हेर्नुहोस्, कम लागतमा हामीले चाहिँ चिनी मेला दिनुपर्ने भयो, दिए पनि पैसा नउठ्ने समस्या त बेला बेलाको समस्या होइन, वर्षौँदेखिको समस्या हुँदै आएको छ। अहिले यो मूल्य निर्धारणको जुन मापदण्ड तयार गर्नेछ सरकारले, अहिले यो मङ्सिरको पहिलो हप्तासम्म यो सकेन भने उखु बारीमै सुकेर जाने या सस्तो रेटमा दिनुपर्ने बाध्यात्मक स्थिति छ। तपाईँ लुम्बिनी प्रदेशको यस इन्चार्ज हुनुहुन्छ भनौँ न, तपाईँ होइन संयोजक हुनुहुन्छ उखु किसान सङ्घको। अब यो समस्या समाधानका लागि कसरी सरकार अगाडि बढ्छ, तपाईँहरूले ध्यान आकर्षण कसरी गराउनु भयो कि यो कृषकहरूको समस्या कसरी समाधान हुन्छ?
निश्चित रूपले हेर्नुहोस्, यो उखु भनेको यस्तो बाली हो जुन मङ्सिरबाट हामी काट्न सुरु गर्छौँ र फागुनसम्म हामीले सम्बन्धित चिनी मिललाई सप्लाई गरिसक्नुपर्ने बाध्यात्मक परिस्थिति छ। यसलाई स्टोर त्यसलाई बेचिसक्नुपर्छ।
बजारमा वितरण गरिसक्नुपर्छ।
यदि यसलाई स्टोर गर्ने समस्या हामी स्टोर गर्न सक्ने अवस्था छैन। त्यस कारणले पनि हामी के भन्छौँ भने बारम्बार यो विषय उठेको हो र 2072 सालमा सम्माननीय स्वर्गीय प्रधानमन्त्री सुशील कोइरालाज्यूले उखु बालीलाई राष्ट्रिय बालीमा सूचीकृत गराउनु भयो।
राष्ट्रिय नगदे बाली घोषणा हो।
त्यो उखुलाई राष्ट्रिय बालीमा सूचीकृत गराइसकेपछिका दायित्वहरू पनि नेपाल सरकारका छन्। त्यो दायित्वहरू समयमा निर्वहन गरिदिनुपर्छ। जस्तै उखुको न्यूनतम समर्थन मूल्य किसानको उखुको उत्पादन लागतको आधारमा हामीले 1 क्विन्टल उखु उत्पादन गर्दा कति उत्पादन लागत लाग्छ, त्यसलाई मिलसम्म पुर्याउन कति उत्पादन लागत लाग्छ र इन्टरनेसनल प्र्याक्टिस अनुसार किसानलाई कति मुनाफा दिने हो त भन्ने कुरालाई एउटा स्ट्यान्डर्ड मापदण्ड छ। त्यो अनुसार उखुको न्यूनतम समर्थन मूल्य मङ्सिरको पहिलो हप्तासम्म निर्धारण गरिदिनुपर्छ। पहिलो दायित्व त्यो हो।
हो,
दोस्रो दायित्व के भने नेपाल सरकारले किसानले बेचेको उखुको सही समयमा भुक्तानी म्याक्सिमम 15 दिनभित्र भुक्तानी चाहिँ सुनिश्चित गराइदिनुपर्छ, दोस्रो दायित्व हो भने। तेस्रो दायित्व के हो भने मैले अघि पनि निवेदन गरेँ, कम क्षेत्रफलमा बढी उत्पादन हामी कसरी लिन सक्छौँ, नयाँ उन्नत जातका बिउ बिजनहरू व्यवस्थापन गराउन सक्यो भने नेपाल सरकारले हाम्रा किसानहरूले स्वस्फूर्त रूपमा त्यही क्षेत्रफलमा हिजो एक बिघामा 400 क्विन्टल उखु उत्पादन हुने ठाउँमा त्यही बिघामा हामी 600, 700, 800 सम्म गर्न सक्ने अवस्था छ। त्यस कारणले उन्नत जातको बिउ बिजनहरू समयमै व्यवस्थापन गराइदिनुपर्छ। यो कार्य नेपाल सरकारले गर्यो भने मात्रै, समयमै गर्यो भने मात्रै उखुलाई राष्ट्रिय बालीमा सूचित गरेको औचित्य पुष्टि हुन्छ। यद्यपि नेपाल सरकारले केही गरेको छैन भने पनि हामीले भन्दैनौँ। नेपाल सरकारले वर्षेनी हाम्रो माधव नेपाल
उखु किसानहरूलाई अनुदान पनि दिएको छ। हेर्नुहोस्,
होइन, माधव नेपालजी प्रधानमन्त्री हुँदाखेरि उखुमा भिएटी बापतको चिनीबाट लाग्ने भिएटी बापतको रकमको 50% अनुदान दिने भन्ने व्यवस्था थियो। पछि त्यो क्रमशः बढ्दै गयो 70%, अहिले 90%, यानि कि 70 रुपियाँ प्रति क्विन्टल उखु किसानले नेपाल सरकारले अनुदान दिइरहेको छ। यसपालि म वर्तमान कृषि मन्त्री र अर्थमन्त्रीलाई धन्यवाद पनि दिन चाहन्छु कि उहाँहरूले दसैँ अगाडि नै कमसेकम हाम्रो नवलपरासीकै कन्टेस्टमा हेर्ने हो भने लगभग 17.5 करोड अनुदान रकम नेपाल सरकारले वितरण गर्यो। तर नेपाल सरकारको दायित्व त्यति मात्रैमा सीमित हुँदैन। नेपाल सरकारले मङ्सिर महिनाको लास्टली मङ्सिर महिनाको पहिलो हप्ताभित्र उखुको न्यूनतम समर्थन मूल्य चाहिँ निर्धारण गरिदिनुपर्छ।
भनेको उत्पादनमा मात्रै होइन, बजार व्यवस्थापन पनि सरकारले ध्यान दिनु पर्यो।
त्यो हेर्नुहोस्, धेरै पहिलेको गल्ती हामीले त्यसको पीडा नेपाली जनताले भोगिरहेका छन् र विशेष गरी उखु किसानहरूले त्यो समस्या भोगिरहेका छन्। तराई मधेसको लगभग 12 जिल्लामा उखु उत्पादन हुन्छ, जसमध्येको पहिलो जिल्ला भनेको सर्लाही, त्यसपछिको नवलपरासी थियो। अहिले हामी क्रमशः घट्दै गइरहेको अवस्था छ। किसानहरू यही भुक्तानीको समस्या, मूल्य निर्धारणको समस्याले गर्दाखेरि 2-2, 3-3 वर्षसम्म भुक्तानी नपाउने, त्यस कारणले बाध्य भएर अन्य खेतीतर्फ, केरा खेतीतर्फ, बदाम खेतीतर्फ अग्रसर भएको अवस्था चाहिँ हामीले देखिरहेका छौँ। यद्यपि नेपाल सरकारले राष्ट्रिय बालीमा सूचित गरिसकेपछि यी दुई तीनवटा कुराहरू, समयमा मूल्य निर्धारण, समयमा भुक्तानी र उन्नत जातका बिउ बिजनहरू लगायतका कार्यक्रमहरू सुनिश्चित गराउन सक्यौँ भने निश्चय पनि सबैको सहकार्यमा किसानलाई हामीले समृद्ध बनाउन सक्छौँ र किसान समृद्ध भयो भने पालिका पनि समृद्ध हुन्छ, प्रदेश पनि समृद्ध हुन्छ र समग्र रूपमा राष्ट्र नै, हाम्रो देश नै समृद्ध हुने अवस्था हुन्छ।
अब पालिकाभित्र तपाईँले कृषि क्षेत्रमा कति काम गर्नुभयो? पालिकाभित्र जस्तो स्थानीय सरकारले आफैले चाहिँ प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गर्ने, युवाहरूलाई आत्मनिर्भर गर्न बनाउने, यी यस्ता कार्यक्रम जुन चाहिँ तपाईँको स्थानीय सरकारले गरेका कारणले आज युवाहरू चाहिँ आत्मनिर्भर बनेका छन्, कृषकहरूलाई प्रोत्साहन मिलेको छ, यस्ता कार्यक्रम कति सञ्चालन गर्नुभयो?
होइन, कृषकहरूलाई हामीले गर्नुपर्ने मुख्य दायित्व के भने कृषि उपकरणहरू लगायतका कुराहरू उपलब्ध गराइदिने। त्यसबाहेक पनि मैले सबभन्दा धेरै गर्न थाल्यौँ भने हामीले केही गर्न सक्दैनौँ। त्यस कारणले मैले किसानको उत्पादन लागत हामी कसरी घटाउन सक्छौँ, मानव 1 क्विन्टल उखु उत्पादन गर्नलाई यदि हामीले 300, 350, 400 रुपियाँ लाग्छ भने त्यसलाई कसरी झार्न सक्छौँ। त्यो खेतमा सिँचाइ गर्नको लागि हामीले महँगो डिजलबाट सिँचाइ गर्छौँ। महँगो डिजलबाट सिँचाइ गर्दाखेरि लगभग 350देखि 500सम्म एउटा किसानले प्रति घन्टाको तिर्ने अवस्था हुन्छ। र म निर्वाचित भएर आइसकेपछि मैले एउटा के गरेँ भने कम्तीमा हाम्रो सिँचाइ सुविधामा मात्रै पनि घटाउन सक्यौँ, उत्पादन लागत घटाउन सक्यौँ। त्यसको लागि मैले कृषि विद्युतीकरणमा जोड दिएँ। प्रत्येक खेत खेतमा पोल, तार र आवश्यक पर्ने ठाउँमा ट्रान्सफर्मर लगायतको व्यवस्थापन गरेर हाम्रा किसानहरूलाई त्यो 250, 350 रुपियाँ प्रति घन्टा लाग्ने महँगो डिजल प्रणालीबाट सिँचाइ गरिरहँदा अहिले हामीले 15 रुपियाँमा बिजुलीबाट सिँचाइ गर्ने व्यवस्थापन गरिरहेको छौँ।
कृषिमा विद्युतीकरण अवधारणा तपाईँले अगाडि सार्नुभयो।
निश्चित त्यो अगाडि सारेका छौँ।
अब परिवर्तन नतिजाको कुरा गरौँ। तपाईँले विद्युतीकरणको अवधारणा अगाडि सारेर कृषकलाई प्रोत्साहन दिनुभयो, अनुदान दिनुभयो, सहुलियतमा दिनुभयो, जे जे गर्नुभयो, कृषकमा परिवर्तन के देखियो?
होइन, कृषकमा परिवर्तन देखिएको छ। हेर्नुहोस्, हिजोको दिनभन्दा नि कृषकमा परिवर्तन देखिएको छ। र त्यति मात्रै भन्यो भने सरकारले आफ्नो दायित्व मात्रै निर्वाह गरिदिने हो भने हाम्रा किसानहरू अगाडि बढ्छन्। त्यो दायित्व हामीले निर्वहन गरिरहेको छौँ। जस्तै महँगो सिँचाइ प्रणाली एक ठाउँमा छँदैछ, हामीले डिजल परम्परागत रूपले डिजल पम्पिङ सेटबाट सिँचाइ गर्दा त्यही खेतमा हामीले 350 रुपियाँ तिर्नुपर्ने, अहिले विद्युतबाट सिँचाइ गर्दा 15 रुपियाँ मात्रै तिर्नुपर्ने। किसानको उत्पादन लागत त घट्यो नि। त्यो उत्पादन लागत घटिरहँदा किसानले कमै मुनाफा पायो भने पनि उसले सर्भाइभ गर्न सक्ने अवस्था हुन्छ, उसको आय आर्थिक स्थिति त सबल हुन्छ। त्यस कारणले किसानको आर्थिक स्थिति सबल गराउने काममा सबै तहका सरकारहरू, प्रदेश सरकार, स्थानीय सरकार र सङ्घ सरकार सबै लाग्नुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। यद्यपि मल खादको समस्या पनि त्यत्तिकै जटिल छ। हेर्नुहोस्, त्यो हाम्रो
यो समस्या, यी यस्ता समस्याहरू सङ्घ सरकारले समाधान गर्नुपर्छ। यो पालिकाले समाधान गर्ने सक्ने ल्यागत छैन पालिकाको, यही नै हो विषय।
होइन, सबैले सहकार्य गरेर गर्नुपर्छ। यसमा स्थानीय, प्रदेश र सङ्घ तिनटै सरकारले मिलेर यसलाई सहजीकरण गर्नुपर्छ। जस्तै मैले भने, मैले एउटा अवधारणा सारेँ कृषि विद्युतीकरणको अवधारणा। त्यो अवधारणा सारिरहँदा मैले प्रदेश सरकारसँग पनि कोअर्डिनेसन गर्नुपर्छ, सङ्घ सरकारसँग पनि गर्नुपर्छ। यद्यपि विद्युत प्राधिकरणका तमाम आफ्नै प्रकृतिका जटिलताहरू छन्। हेर्नुहोस्, हामीले बजेट दिन्छौँ, त्यो बजेट सुनिश्चित रूपले लगानी हुने अवस्थामा पनि विद्युत प्राधिकरणसँग अलिकति ठाउँ ठाउँमा समय समयमा अप्ठ्यारो पर्ने परिस्थिति हुन्छ। किनभने त्यसको आउटपुट पाउने भनेकै त्यही 15 रुपियाँ कृषि विद्युतीकरणबाट भएको प्रति घन्टाको सिँचाइ सुविधाको पनि पाउने भनेको आउटपुट त विद्युत प्राधिकरणले हो, तर उसले सहयोग जुन ढङ्गले गरिराख्नु पर्ने हो त्यो सहयोग गरिरहेको अवस्था चाहिँ छैन हामीले। त्यस कारणले पनि हाम्रा किसानहरूले समस्या झेलिरहेका छन्। चाहे त्यो
स्वास्थ्य क्षेत्रमा तपाईँले रचनात्मक काम गर्नुभयो?
होइन, स्वास्थ्य क्षेत्रमा हामीले निश्चित रूपले हाम्रा भएका स्वास्थ्य चौकीहरू जुन हाम्रो जुरिडिक्सन हो त्यहाँ हाम्रो स्वास्थ्य चौकीहरू निर्माणाधीन रहेका छन्, ती स्वास्थ्य चौकीहरूलाई अपग्रेड गर्ने काम हामीले गरेका छौँ।
हो,
1501 अस्पताल निर्माण काम हाम्रो तदारुकताका साथ अगाडि बढेको छ। मलाई लाग्छ नेक्स्ट इयर त्यसको उद्घाटन हुने अवस्था छ। अब हामीले त्यसमा स्वास्थ्य क्षेत्रमा पनि चुनौती छ। हेर्नुहोस्, आदरणीय हाम्रो डाक्टर साहबहरू ग्रामीण क्षेत्रमा जान रुचाउनुहुन्न उहाँहरू, त्यो एउटा बाध्यात्मक परिस्थिति छ।
विशेषज्ञ सेवाहरू हामीले दिन सकिरहेका छैनौँ र त्यो अवस्थामा सङ्घीय सरकारले त्यहाँ अलिकति सपोर्ट गरेन भने बाध्य भएर हामीले त्यस्ता कुराहरू गर्न बाध्यात्मक परिस्थिति पर्छ। मैले उदाहरण के दिएँ भने हाम्रो कुल बजेटको सीमा हेर्ने हो भने एउटा 1500 अस्पताल चलाउन अहिले नेपाल सरकारले एउटा नीति ल्याएको छ नि, प्रत्येक स्थानीय तहमा 5, 10, 15 बेडको अस्पताल बनाइदिने त्यो नीति ल्याएको छ। तर त्यो नीति ल्याइरहँदा त्यसलाई कसरी सञ्चालन गर्ने हो त्यो पनि नीति बनाइदिनुपर्छ। त्यो स्थानीय तहलाई मात्रै जिम्मा लगाएर त्यो अवस्था
अब अवश्य हेर्नुहोस् है, जस्तो तपाईँको क्षेत्र भनेको चर्चित उद्योगपति मान्य विनोद चौधरीको क्षेत्र हो। अब यति धेरै समस्या छन्, गाउँपालिका अध्यक्ष तपाईँ नेपाली कङ्ग्रेसको जिल्लाको सचिव पनि हुनुहुन्छ, तपाईँ एउटा पार्टीको नेतृत्व तहमा हुनुहुन्छ, गाउँपालिकाको प्रमुख हुनुहुन्छ, तपाईँहरू आफै अनसन बसेर अगाडि बढिरहनु भएको छ। सङ्घ सरकारलाई झकझकाउने त सङ्घीय मान्यको काम हो नि। आवाज आज किन सुनिएन? आज जनताले चाहिँ तपाईँको नवलपरासीका जनताले किन आज त्यहाँको समस्या सङ्घीय सरकारको संसदमा आएन भनेर गुनासो गरिरहेछन्?
यो विषयमा विश्लेषण गर्नुपर्ने आम जनताले विश्लेषण गरिरहेका छन्। हेर्नुहोस्, त्यसमा धेरै मैले भन्नुपर्ने केही छैन। मैले चाहिँ सम्बन्धित
आज तपाईँको हृदय त्रिपाठीको जिल्ला, त्यो क्षेत्र हृदय त्रिपाठीको, विनोद चौधरीको त्यही पालिकै हो।
त्यही पालिकै हो
हेर्नुहोस्, आज शिक्षाको हिसाबमा कुरा गर्दा गाउँपालिकाले इनिसिएसन लिनुपर्ने अवस्था भइरहेछ। हेर्नुहोस्, उच्च माध्यमिक तहको शिक्षाका लागि तपाईँहरू निरन्तर लागिरहनु भएको छ, यही हो नि होइन र?
नवीनजी, मैले भन्नै पर्ने तितो सत्य यही हो कि नवलपरासीले समय समयमा, आज मात्रै भन्दैन, चाहे त्यो पञ्चायती व्यवस्था होस्, बहुदलीय प्रजातन्त्र होस्, चाहे त्यो अहिलेको गणतान्त्रिक व्यवस्था होस्, तिनटैमा महत्त्वपूर्ण अवसर पाएको जिल्ला हो त्यो नवलपरासी।
हो,
अर्थ मन्त्रालय, उद्योग मन्त्रालय, भौतिक मन्त्रालय, स्वास्थ्य मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय लगायतका तमाम अपर्च्युनिटीहरू पाएको ठाउँ हो त्यो।
आज बत्ती बिनीको अँध्यारो भयो।
आज अवस्था आफैले मनन गर्नुपर्ने हो। त्यस बेलाका तत्कालीन जनप्रतिनिधि साथीहरूले हामीले हाम्रो दायित्वहरू निर्वहन गऱ्यौँ कि गरेनौँ भन्ने कुरा आम जनताले त मूल्याङ्कन गरिरहेकै छन्। आफैले पनि
84मा सबै जनताले मूल्याङ्कन गर्छन्, हामी विश्लेषण नगरौँ भन्ने कुरा हो तपाईँको।
निश्चित रूपले हामीले विश्लेषण गर्नुभन्दा नि मैले मात्रै के भन्छु भने हिजोका दिनमा त्यो जिल्लाले, त्यो क्षेत्रले महत्त्वपूर्ण जिम्मेवारी पाएको हो, तर तत्त क्षेत्रमा के के गर्यौँ त त्यो स्वमूल्याङ्कन गर्नुपर्ने विषय त्यहाँका जनताले गरिरहेछ,
सांसद जित्ने, फुली लाउने, मन्त्री जित्ने, कुर्सीमा बस्ने भन्दा सिवाय केही देखिएन होइन त अध्यक्ष?
त्यहाँका जनताले त्यही मूल्याङ्कन गरिरहेका छन्।
हस्, कार्यक्रम स्थानीय जनसरोकारमा समय दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा नवलपरासीको पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिका अध्यक्ष उमेश चन्द्र यादवसँग प्रतापपुर गाउँपालिका क्षेत्रभित्र देखिएको समस्या, सङ्घ र प्रदेश सरकारले गर्नुपर्ने काम र त्यहाँ भएको समस्या समाधानका लागि गाउँपालिका अध्यक्षको नेतृत्वमा भइरहेको पहल कदमी लगायत विविध पक्षमा केन्द्रित रहेर संवाद गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।